दर्शकवृन्द नमस्कार। दैनिक जसो हामी सामान्य ज्ञान सम्बन्धी कुराकानी गर्ने गर्छौं। आज हामी कार्यक्रमको दोस्रो अङ्कमा छौं। दोस्रो अङ्कमा विज्ञान र प्रविधि सम्बन्धी 25वटा प्रश्न हाम्रो टिमले तयार पारेको छ। आज हामीसँग हुनुहुन्छ विशेष अतिथिको रूपमा अन्जान कालिकोटे, जो लामो समयदेखि लोकसेवाको तयारी गरिरहनु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। आज हामी विज्ञान र प्रविधि सम्बन्धी रहेर 25वटा प्रश्न गर्नेछौँ उहाँलाई र उहाँले कति प्रश्नको जवाफ दिनुहुन्छ त्यो केही समयपछि थाहा हुन्छ। सर्वप्रथम त तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरतिर कस्तो छ भन्नुहोस्।
हामी पनि एकदमै आराम छौँ। यो अलि जाडो बढिरहेको छ र यो जाडोको माहौललाई पनि हजुरलाई बोलाएर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामी यहाँलाई पहिलो प्रश्नको रूपमा यसरी सोध्छौँ। प्रश्न नम्बर 1 यहाँका लागि यस प्रकारको छ। रेलगाडीमा पत्रिका बेच्ने वैज्ञानिक को थिए?
Thomas Alva Edison.
सही जवाफ आएको छ। प्रश्न नम्बर 2 मा जान्छौँ हामी। थोमस अल्भा एडिसनको पहिलो आविष्कार कुन हो र कहिले आविष्कार गरेका थिए?
टेलिग्राम सन् 1868मा।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा जान्छौँ हामी। अमेरिका र क्यानाडामा थोमस अल्भा एडिसनको आविष्कारको सम्मानस्वरूप 1 मिनेट बत्ती निभाउने काम कहिले भएको थियो?
सन् 1931 अक्टोबर 21।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा जान्छौँ हामी। चार्ल्स डार्विनले अध्ययन गरेको चराको नाम के थियो?
फिन्स।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा जान्छौँ हामी। चन्द्रमाको आफ्नो प्रकाश छैन भनी पत्ता लगाउने वैज्ञानिक को हुन्?
Albert Einstein.
रङ हामी यहाँलाई केही समय दिन चाहन्छौँ। प्रश्न पनि फेरि भन्छौँ। चन्द्रमाको आफ्नो प्रकाश छैन भनी पत्ता लगाउने वैज्ञानिक को हुन्?
Galileo Galilei.
सही जवाफ आएको छ। अलि लामो समय सोचेर उत्तर दिनुभएको थियो, जो सही जवाफ दिनुभएको छ। प्रश्न नम्बर 6 मा जान चाहन्छौँ हामी। ज्यामितीय राक्षसको उपनामले चिनिने वैज्ञानिक को हुन्?
आर्किमिडिज।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा जान चाहन्छौँ हामी। पहिलो नोबेल पुरस्कार पाउने महिला को हुन्? अर्थात् विश्वको पहिलो नोबेल पुरस्कार पाउने महिला को हुन्?
Madam Curie.
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा जान्छौँ हामी। E बराबर mc square सूत्र प्रतिपादन गर्ने वैज्ञानिक को हुन्?
Albert Einstein.
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा जान्छौँ हामी। शरीरको रक्तचाप नाप्ने उपकरणलाई के भनिन्छ?
स्फिग्मोमेनोमिटर।
सही जवाफ आएको छ। प्रश्न नम्बर 10 मा जान चाहन्छौँ हामी। प्रश्न नम्बर 10 मा फलफूल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
पोमोलोजी।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा जान्छौँ हामी। कोका कोलामा कुन तत्त्व पाइन्छ?
थियोक्रोमिन।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा जान चाहन्छौँ हामी। अन्नको आयतन नाप्ने इकाइलाई के भनिन्छ?
बुसेल।
सही जवाफ आएको छ। प्रश्न नम्बर 13 मा जान्छौँ हामी। पानी वा तेलको परिमाणको एकाइ के हो? पानी वा तेलको परिमाणको एकाइ के हो?
हाफसे।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा जान्छौँ हामी। टेलिफोनको आविष्कार कसले गरेका थिए?
Graham Bell.
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा जान्छौँ हामी। माइकल फराडेले पानी तात्ने मेसिनको आविष्कार कहिले गरेका थिए?
सन् 1830 मा।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा जान चाहन्छौँ हामी। खोप सम्बन्धी आविष्कार गर्ने वैज्ञानिक को हुन्?
लुई पास्चर।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा जान्छौँ हामी। स्टेफेन हाकिङको निधन कहिले भएको थियो?
2018 साल मार्च 14 गते।
सही जवाफ आएको छ। फादर अफ बोटनी भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
थियोफेरेटस।
सही जवाफ आएको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा जान्छौँ हामी। अटो हानलाई नोबेल पुरस्कार प्रदान कहिले र किन गरियो?
सन् 1944 सालमा प्रदान गरियो।
हजुर।
उनले न्युक्लियर फिसन गराई ताप उत्पादन गरे बापत उनले चाहिँ प्रदान गरिएको हो।
सही जवाफ हो। न्युक्लियर फिसन प्रतिक्रिया गराई शक्ति उत्पादन गर्ने कार्य गरे बापत उहाँले चाहिँ पाउनु भएको थियो। सही जवाफ छ, तर पनि हामीले क्लियर तरिकाले भनेका छौँ। त्यसै गरी प्रश्न नम्बर 20 मा यहाँलाई यस प्रकारले आउँछ, फादर अफ ज्योमेट्री भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
युक्लिड।
सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा जान्छौँ हामी। सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो?
हिलियम।
सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा जान्छौँ हामी। 5G सेवाको सुरुवात गर्ने विश्वको पहिलो देश कुन हो?
दक्षिण कोरिया हो। सन् 2019 अप्रिल 5 गतेबाट गरेको थियो।
सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा जान्छौँ हामी। आर्किमिडिजको जीवनी लेख्ने व्यक्ति को थिए?
हेरोडोटस।
सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा जान्छौँ हामी। हिरामा कति प्रतिशत कार्बन हुन्छ?
100% कार्बन हुन्छ।
सही जवाफ आएको छ। त्यसै गरी यो सेसनको अर्थात् यो एपिसोडको अन्तिम प्रश्नमा छौँ हामी। अन्तिम प्रश्न यहाँलाई यस प्रकारले आउँछ, अम्लको प्रकृति नामक लेखककार को हुन् अथवा अम्लको प्रकृति नामक लेखका लेखककार को हुन्?
Sir Isaac Newton.
सही जवाफ आएको छ। हामीले आजको सेसनमा तपाईलाई जम्मा 25वटा प्रश्न सोधेका थियौँ, जसमा तपाईले 25 प्रश्नको 25 सही उत्तर दिनुभएको छ र 25 प्रश्नको आन्सर दिएर एउटा राम्रो रेकर्ड राख्नु भएको छ।